भूकम्पको तेस्रो दिन म जाजरकोटको अति प्रभावित क्षेत्र नलगाड नगरपालिका वडा नम्बर 1 को चिउरी भन्ने ठाउँमा छु। भूकम्पका कारण यहाँ मृत्यु भएका 13 जनाको सामूहिक दाहसंस्कार गर्ने तयारी भइरहेको थियो। 25 जनाको ज्यान गएको यो गाउँ पुरै शोकमा डुबेको छ। गाउँभरिका मानिसहरू लास वरपर कुरेर बसेको देखिरहेको छु। कोही लासमा झिङ्गा नलागोस् भनेर तितीपातीले हम्किरहेका छन् भने केही आफन्तको शवमा लगाइदिन माला गाँसिरहेका छन्। त्यसैगरी माला गाँसिरहेकी कमला जोशीला विकसँग मैले कुराकानी गर्न खोज्दा उनी भूकम्पमा गुमाएकी आफ्नी बहिनी सम्झेर भक्कानिन्। बहिनीलाई बचाउन सकिएन, अब उसले के लिने थिए र यही माला लिने भई उनले आँसु थाम्न सकिनन्। कमला मात्र होइन, धेरै महिलाहरू यहाँ एकै ठाउँ पालमुनि बसेर माला गाँसिरहेका छन्। बालबालिका र वृद्ध वृद्धा पनि लास वरपर बसेका छन्। धेरैले यही ठाउँमा रात बिताए, कोही निदाए, केहीले परकम्पको त्रासमा आँखा नझिम्काई रात छिचोले। तिहारको मुखमा गाउँभरि फुलेका सयपत्री पक्कै पनि लक्ष्मी पूजाको दिन घर सजाउन र भाइटिकाको दिन दाजुभाइको गला सजाउन फुलाइएका थिए। तर अहिले उनीहरू ती फूलका माला आफन्तको शवमा चढाउन गाँसिरहेका छन्। पुरै गाउँ वियोग र डरको दोहोरो मारमा बाँचिरहेको छ। कसैको एकै परिवारमा 4 जनासम्म गुमेका छन् त कसैको घरमा 3, कसैको घरमा 2। तर यहाँ प्रत्येक मानिस शोकमा छन्। कोही परिवारका सदस्य गुमाएर, कोही आफन्त गुमाएर त कोही छिमेकी गुमाएर। मैले कुराकानी गर्न खोज्दा धेरैले भक्कानिएर बोली पुर्याउन सकेनन्। खुला ठाउँमा पुरुषहरू हरियो बाँस काट्न व्यस्त देखिन्छन्। दाह संस्कार गर्ने ठाउँसम्म लासहरू पुर्याउन उनीहरू बाँस काट्ने काम गरिरहेका छन् अनि साना नानी भएका आमाहरू बारीमा चुलो बनाएर केही पकाइरहेका छन्। हाम्रो घरमा खाने अन्न सबै पुरियो, धेरैको घरमा त्यस्तै भएको छ। जसको घरमा अन्न जोगियो त्यही घरको बाँडेर खाइरहेका छौँ, एक स्थानीयले मसँग भनिन्। यो चिउरी भन्ने गाउँ वरपर घुम्दा मैले मुस्किलले सग्ला घर देख्न सकेको छु। केही घर पूर्ण रूपमा भत्किएका छन्, केही आंशिक रूपमा क्षति पुगेको छ भने केहीमा चिरा परेको छ। बजार वरपर केही सग्ला घर देखिए पनि पुरै गाउँमा अधिकांश घर भत्किएका छन्। राहतको पर्खाइमा बसेका यहाँका गाउँलेहरू अझै पनि घाँस र बाँसको आशामा बसेका छन्। हिजो अपराह्न 12 बजे सुर्खेतको वीरेन्द्रनगरबाट केही गाडी राहत सामग्री बोकेर म प्रभावित क्षेत्रमा समाचार सङ्कलनका लागि आएको थिएँ। 6 बजीतिर सदरमुकाम आइपुग्दा खलङ्गाको जनजीवन भूकम्पका कारण त्यति प्रभावित देखिँदैन थियो। सडक आसपासका बजार खुलेका थिए। धेरै मानिसहरू सडक छेउछाउमा थिए। त्यहाँबाट जिल्ला अस्पतालमा पुगे। भूकम्प पीडित 4 जनाको त्यहाँ उपचार भइरहेको थियो। 55 जना बिरामीलाई सुर्खेत र नेपालगञ्ज पठाइएको चिकित्सकहरूले जानकारी दिए। अस्पताल बाहिर एम्बुलेन्स र स्वास्थ्यकर्मीहरू परिचालित नै थिए। जति भूकम्प प्रभावित क्षेत्र नजिकै आयो, मानिसहरू त्यति नै भूकम्पले दिएको पीडा र परकम्पको डरबाट झस्किरहेका देखिन्थे। अलि अगाडि रहेको त्रिभुवन माध्यमिक विद्यालयमा राहत सामग्रीहरू थुप्रिएको थियो। बिजुली नभएका कारण मानिसहरू अँध्यारोमा टर्च बालेर ती सामग्रीको थन्को मुन्को गरिरहेका थिए। एकद्वार प्रणालीबाट राहत सामग्री सङ्कलन गर्ने र त्यसपछि बाँड्ने भन्ने देखियो। यसका कारण भूकम्पले क्षति पुर्याएको गाउँमा राहत आइपुग्न सकेको छैन। भूकम्पले सबैभन्दा धेरै क्षति जाजरकोट जिल्लाको भेरी नगरपालिका र नलगाड नगरपालिकामा पुर्याएको छ। नलगाड नगरपालिकामा मात्रै 56 जनाको मृत्यु भएको छ। यहाँ आउने क्रममा बाटोमा रुकुम पश्चिमको छेपारे भन्ने ठाउँमा घर भत्किएको र पशुहरू मरेको देखेँ। क्षतिपूर्ति नपाइएला भनेर राहतको आशमा ती मरेका भैँसीहरू मानिसहरूले त्यत्तिकै छोडेका छैनन्। गाउँलेहरूले जसको घरबाट अन्न झिक्न सकियो त्यहीँ बाँडेर खाएको बताए। महिला, बालबालिका र वृद्धहरू पहाडको चिसो सिरिटोमा जाडोबाट जोगिन आगो बालेर बसिरहेका थिए। भूकम्प प्रभावित जाजरकोट र पश्चिम रुकुममा मानिसहरू आफन्त गुमाएको पीडामा मात्रै होइन, फेरि परकम्प आउँछ भन्ने त्रासमा छन्। राति पनि भूकम्पको धक्का गइरहेका कारण सुत्न नसकेको उनीहरू बताउँछन्। जिल्ला प्रशासन कार्यालयले मानिसहरूलाई घर बाहिरै बस्न निर्देशन दिएको थियो। पीडित गाउँलेहरूसँग म पनि एउटा टिनले बारेको विद्यालयमा राति सुतेको थिएँ। भूकम्पको धक्का गइरहँदा सुक्खा पहिरो अहिले पनि आइरहेको देख्न सकिन्छ। फेरि भूकम्प गयो भने गाउँ नै भाँसिने वा बगाउने हो कि, एक स्थानीय बासिन्दा प्रदीप विकले भने। मर्ने त मरेर गए, तर हामी जतिन्जेल बाँचौँला डर डरमा बाँच्ने भयो। बाँचुन्जेल राम्ररी बाँच्न पाए हुन्थ्यो। कति दिन हो कष्ट बेहोर्नु पर्ने। भूकम्प गएको भोलिपल्ट प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म प्रभावित क्षेत्रको अवलोकन गर्न आएका थिए, तर उनीहरू आएको क्षेत्र नजिकै गाउँका मानिसहरूले राहत पाएका छैनन्। कतिपय ठाउँमा भने सुरक्षाकर्मीहरू प्रधानमन्त्री र मन्त्रीको सुरक्षामा खटिँदा उद्धार र राहतमा भन्दा उनीहरूको सुरक्षामा धेरै समय बितेको भन्दै गाउँलेले गुनासो गरेको देखियो।
समयमै उद्धार हुन सकेको भए धेरैको ज्यान जोगाउन सकिने भन्दै गाउँलेहरूले गुनासो गरेका छन्। सरकारले अब भूकम्पबाट नढल्ने सुरक्षित घरहरू बनाइदिए हुन्थ्यो भन्ने आशा गाउँलेहरूको छ। आफन्त गुमाएको पीडा र भूकम्पको धक्काको त्रासमा रहेका गाउँलेहरूलाई परामर्श दिनुपर्ने आवश्यकता रहेको मैले पनि देखेँ। स्थानीय सरकार र जनप्रतिनिधि पनि राहत बाँड्ने विषयमा अलमलमा परेको देखियो। घरको क्षतिको विवरण अब सङ्कलन गर्न सुरु हुन लागेको छ। केही ठाउँमा राम्रो सञ्चार आदानप्रदान हुन नसक्दा मानिसहरू आफन्त गुमाएको भन्ने झुटा विवरणका कारण पनि पीडामा छन्। मैले भेटेकी सम्झना विक भूकम्प जाँदा माइतीमा थिइन्। भूकम्पले माइती घर भत्किँदा उनको फोन माटोमै पुरियो। उनलाई घरका मानिसहरू भूकम्पमा परे कि भन्ने लाग्यो। कसैले सबैजनाको ज्यान गएको भनिदिएछन्, जुन साँचो थिएन। यसरी पनि मानिसहरू झुटा विवरणका कारण पनि चिन्तामा परेका छन्।